हामी देख्न सक्छौँ। विशेष गरी आज चाहिँ पाटन उच्च अदालतलाई तीन तहमा तीन सुरक्षा घेरामा आज सुरक्षा दिने कोसिस गरिएको छ। पहिलो सुरक्षा चाहिँ हामी गेटैबाट यहाँ देख्न सक्छौँ। यहाँ निकै कडा व्यवस्था गराइएको छ र बाँकी पनि हामी तपाईँलाई देखाउनेछौँ। यहाँबाट चाहिँ यो मूल गेट हो। यहाँ निकै कडा छ। हिजो यहाँ जुन रूपमा हुज्जत भएको थियो, यसलाई नियन्त्रण गर्न र सन्दीप लामिछानेको मुद्दा प्रकरण आइसकेपछि यो मुद्दामा चाहिँ सन्दीपका फ्यानहरू अत्यन्तै निराश छन्। कुन बेला फैसला आउला र कुन बेला चाहिँ न्याय पाउला भन्ने तरिकाले हेरिरहेका छन्। सन्दीपको न्यायको पर्खाइमा रहेका दर्शकहरू, क्रिकेट प्रेमीहरूले हिजो जुन तरिकाले साँझ पख चाहिँ अदालत भित्रै परिसरमा नाराबाजी गरेका थिए, त्यसले पनि हुनसक्छ तीन तहको सुरक्षा घेरा तय गरेको छ। पहिलो घेरा मैले देखाएँ, अब दोस्रो घेरा तपाईँलाई देखाउँछु। दोस्रो व्यवस्था चाहिँ यहाँबाट छ। यो चाहिँ मूल छिर्ने अर्को मुख्य हो। यहाँबाट विभिन्न कार्यालयहरू रहेका छन्, उच्च अदालत पनि छिर्न सकिन्छ र यहाँबाट यो दोस्रो सुरक्षा चाहिँ यहाँबाट दिएको छ। यहाँबाट चाहिँ पूर्ण रूपमा सवारी साधनहरूलाई चेक गरेर मात्रै भित्र पठाउने काम गरिन्छ। यहाँ आइसकेपछि आदि फिल्टर यहाँबाट हुन्छन्। यताबाट मन्त्री निवासतर्फ जाने कार्यालयहरू छन्, मन्त्री निवासका अफिसहरू छन्, मन्त्री निवासहरू रहेका छन्, विभिन्न अफिसहरू रहेका छन् र यहाँबाट पनि रोकिएको छ। यहाँबाट जान दिएको छैन। यहाँबाट काम विशेषले जानेहरू र यहाँ चाहिँ चेकिङ कडा रूपले गरेपछि मात्र अगाडि पठाउने काम भएको छ। यहाँबाट अन्य आगन्तुकहरूलाई पनि रोकिएको छ। पास नभएका अथवा यहाँ काम विशेषका व्यक्ति बाहेकहरूलाई निषेध गरिएको छ। र अर्को मुख्य घेरा छ, त्यो घेरामा म तपाईँलाई लिएर जाँदैछु। त्यो घेरा भनेको चाहिँ मूल सडकतर्फै छेकिएको छ। अब म तपाईँलाई मूल सडकतर्फ लिएर जान्छु। तेस्रो घेरा चाहिँ यहाँ रहेको छ। यो मूल सडक हो। मूल सडकबाटै काहीँ पनि जान दिएको छैन। यहाँबाट चाहिँ सवारी साधनलाई ठ्याक्क जो व्यक्ति शङ्कास्पद लाग्छ उनीहरूलाई रोकेरै छेकेरै यहाँबाट यसरी तेस्रो घेरासम्म आज सुरक्षा दिएको छ र दर्शकहरूलाई चाहिँ, समर्थकहरूलाई चाहिँ रोडभन्दा पारी बस्नका लागि भनिएको छ र यहाँबाट उता जानका लागि निषेध गरिएको छ। र हामी यहाँ देख्न सक्छौँ, यो पुल्चोक क्षेत्र हो। पुल्चोक क्षेत्रमा चाहिँ यसरी यो मन्त्री क्वार्टर जाने क्षेत्र, विशेष गरी उच्च अदालततर्फ जाने क्षेत्र हिजो बेलुका जुन तरिकाले सन्दीपको मुद्दा हेर्दा हेर्दैमा रहेको थियो, रहेपछि चाहिँ यहाँ दर्शकहरू, समर्थकहरूले जुन रूपले आफूलाई प्रस्तुति गरिरहेका थिए, नाराबाजी गरेका थिए, जुन निषेधित क्षेत्रभित्र गर्न आफैमा ठिक विषय थिएन, त्यसैको पूर्व सन्ध्यामा पूर्व तयारी स्वरूप आज सुरक्षा व्यवस्थालाई निकै कडा बनाउने कोसिस गरिएको छ। हिजो 10 जना पक्राउ पनि परेका छन्। जनसेवा प्रहरी वृत्तबाट 10 जना सुन्धारा क्षेत्रबाट पक्राउ परेका छन्। निकोलस भूषाल सहितका व्यक्तिहरू पक्राउ पनि परेका छन्। आज त्यो खाले नाराबाजी गर्ने कार्यक्रम भएको अहिलेसम्म देखिएको छैन। अब हेर्दा हेर्दैमा मुद्दा अगाडि बढिरहेको छ। सन्दीप लामिछानेको आजको मुद्दाको अपडेट पनि हामी पल पल तपाईँहरूलाई गराइरहनेछौँ। हामीसँग रहनुहोला। यस बिचका सबै अवधिका सबै घटनाहरू हामी तपाईँलाई नजिकै रहेर जानकारी गराउने कोसिस गर्नेछौँ। हामीसँग रहनुहोला।